आजकल नेपालका ठूला व्यापारीहरू भटाभट पक्राउ परिरहेका छन् अनि शङ्कास्पद कारोबार, बैंकको कर्जा दुरुपयोग, सेयरमा सर्कुलर ट्रेडिङ, बीमा कम्पनीको रकम चलखेल र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर आरोपमा मुछिएका व्यापारी अदालतसम्म धाइरहेका छन्। तर रोचक के छ भने गम्भीर आरोप लागेका यिनै व्यापारीहरू धरौटीमा पनि धमाधम छुटिरहेका छन्, जसले मुद्दा कमजोर कि पहुँचको खेल बलियो भन्ने सवाल खडा भएको छ। यो प्रकरणको केन्द्रमा इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट छन्। भट्टलाई सीआईबी, सम्पत्ति शुद्धिकरण र सरकारी वकिल कार्यालयको संयुक्त अनुसन्धानले शङ्कास्पद वित्तीय कारोबार, ब्याङ्किङ कसुर, धितोपत्र कसुर र सम्पत्ति शुद्धिकरणको मुख्य अभियुक्त बनाएको छ। उनी विरुद्ध ब्याङ्किङ कसुरमा 42 करोड बढी बिगो र सम्पत्ति शुद्धिकरणमा 26 अर्ब 63 करोड 27 लाख 71 हजार रुपियाँ बिगो दावी गरिएको छ। दुवै मुद्दामा उच्च अदालत पाटन र विशेष अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। भट्ट ती आदेश बदर गर्न सर्वोच्च पुगेपछि सर्वोच्चले उच्च अदालत र विशेष अदालतसँग उनलाई थुनामा पठाउनुको आधार माग्दै कैफियत प्रतिवेदन झिकाएको छ र अब सर्वोच्चको निर्णयले उनी थुनामै रहने कि धरौटीमा छुट्ने भन्ने टुङ्गो लाग्ने छ। यता काठमाडौँ जिल्ला अदालतले भने बीमा र धितोपत्र सम्बन्धी तीन फरक मुद्दामा दीपक भट्ट र व्यवसायी सुलभ अग्रवाललाई धरौटीमा छाड्न आदेश दिएको छ। भट्टसँग 1 करोड 50 लाख रुपैयाँ र सुलभ अग्रवालसँग बीमा कसुरमा 2 करोड तथा अर्को धितोपत्र कसुरमा 2 करोड 30 लाख रुपैयाँ धरौटी मागिएको छ। तर सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले दिएको थुनाको आदेशका कारण उनीहरू अझै जेलमै छन्। यही प्रकरणमा गोल्छा ग्रुपका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पनि अदालतबाट 1 करोड रुपैयाँ धरौटीमा रिहा भएका छन्। अदालतले बीमा कसुरमा 75 लाख र धितोपत्र कसुरमा 25 लाख रुपैयाँ धरौटी तोकेको थियो। उनीमाथिको मुद्दा भने अझै विचाराधीन छ। यसअघि पनि उनी धितोपत्र सम्बन्धी अनुसन्धानका क्रममा प्रहरी हिरासतमा बसेका थिए। गोल्छा र भट्टबीच उद्योग, ब्याङ्किङ र बीमा लगायतका व्यावसायिक सम्बन्ध रहेको अनुसन्धानले देखाएको छ। यतिबेला यही कारण अर्को प्रश्न उठेको छ। एउटा प्रकरणमा गम्भीर वित्तीय अपराधको आरोप लागेका व्यवसायीहरू एकपछि अर्को गर्दै किन धरौटीमा छुटिरहेका छन्? सरकारी अनुसन्धान कमजोर भएको परिणाम हो कि शक्तिशाली पहुँचको प्रभाव वा पर्याप्त प्रमाण नजुटाई हतारमा मुद्दा दायर गरेकाले अदालतले धरौटी दिएको हो, सवालहरू उठेका छन्। यही बहसका बीच भट्ट, गोल्छा, अग्रवाल परिवार र उनीहरूसँग जोडिएको कर्पोरेट नेटवर्कमाथिको अनुसन्धान भने जारी छ। भट्टसँग जोडिएको नेटवर्कमा शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल, नेपाल माइक्रो इन्सुरेन्सका पूर्व प्रमुख कार्यकारी अधिकृत मृगेन्द्रनाथ रिमाल, क्रेस्ट माइक्रो इन्सुरेन्सकी पूर्व सञ्चालक मृदुला सरिया सहित अन्य व्यवसायी पनि तानिएका छन्। अनुसन्धानमा राजबहादुर शाह लगायतका नाम पनि जोडिएका छन्। सीआईबीका अनुसार यो समूहले एउटै नेटवर्क बनाएर सेयर बजारमा योजनाबद्ध रूपमा कृत्रिम रूपमा मूल्य बढाउने र त्यसबाट नाफा कमाउने खेल खेलेको थियो। यस्तै उनीहरूको कारोबारको स्रोत खोज्दै जाँदा अनुसन्धान कमलकिशोर मालपानी र चुन्नलाल पौडेलसम्म पुगेको छ। त्यसपछि श्रीराम टोबाकोमाथि आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभागले पनि छुट्टै छानबिन सुरु गरेका छन्। यता दीपक भट्टले हिल्टन होटेलको बीमा नेपाल पुनर्बिमा कम्पनीमा हुनुपर्ने व्यवस्था परिवर्तन गराएर हिमालयन रिइन्सुरेन्समा सार्न भूमिका खेलेको पनि अनुसन्धानमा समेटिएको छ र अहिले यो प्रकरण नेपालको वित्तीय अपराध अनुसन्धानकै सबैभन्दा ठूलो मध्ये एक मानिएको छ। एउटै नेटवर्क मार्फत ब्याङ्कको कर्जा, बीमा कम्पनीको रकम र सेयर बजारलाई जोडेर अर्बौंको चलखेल भएको सरकारी अनुसन्धानको दावी छ। तर अर्कोतर्फ यिनै व्यवसायी अदालतबाट धरौटीमा छुटिरहेका छन्। त्यसैले अहिले सबैभन्दा ठूलो प्रश्न नै सरकारी अनुसन्धान कमजोर भएर मुद्दा फितलो भएको हो कि शक्तिशाली पहुँचका कारण कानुनी प्रक्रियामा प्रभाव परेको हो, सवाल उठेको छ, जसको अन्तिम जवाब अदालतको अन्तिम फैसलाले मात्रै दिनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।